मैले त यो हानेको नि।
मोबाइल चलाउनेले त 9-10 बजीसम्म बस्छ।
माउ थुङ्नु पो हिँडेको यसले त।
खोलामा गएको आज भोलि पर्सि 2-3 दिन बस्ने कुरो हुन्छ।
उता नभन्नु।
भन्दाखेरि होइन।
नभन बच्चा कुदिने।
आइफोन होइन तेरो? पानीमा लाँदा पनि के हुँदैन भाइ। पक्रेर हाल्नु त नजाने। कस्तो साह्रो चिसो यार। बसेर कुटेपछि आमा लागिहाल्छ नि।
यहाँ यता ल्याएपछि यता हान्नु पऱ्यो नि होइन।
ला ला डरायो सुरे, सुरे डरायो। हेर त केही भन्नु सकेन।
साह्रो हान्नु
हट।
के मोबाइल चाहिँ पारेर आएको।
यस्तो फेसिलिटी छ, चुरोट टक्क मुखमा टक्क सर्राइदिने।
केटालाई चढाउनु पर्ने भयो। यता पनि झरेछ। अब त काट्ने भयो। अब यसलाई एकचोटि गर्नु गर्नु रङ चाहिँ एकछिन बरु। अनि यो तिरिसक्यो, यो त अनि घोटेर पनि जाँदैन नि त। कहाँ जान्छ बोतल? यहाँ प्लेट ल्याउने कुरो भएन।
खाना मात्र भए पनि निकाल्ने हो।
माछा भेट्यो भने अठ्याउँदा खेर जाँदैन, मार्छन् नलाएर कुट्छन्।
त्यो चाहिँ कहाँ गयो त? निक्लियो नि त।
के नि गरेर काम त।
राजा नै कहाँ गएछ हौ आज? तल थिएन?
घर निक्लेको अरे,
त्यसलाई राख्नुपर्छ, त्यो निकै भित्र रहेछ।
आजदेखि गयो भन्दै थियो।
अँ, साँझे आजदेखि जाने।
जराजीले अब यसले लिएर आऊ।
टाइम भएको छैन, त्यसै भेटेको छैन क्या।
माछा मर्न थाल्यो है, माछा मर्न थाल्यो।
आयो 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 आयो।
अरू यहाँ खेल्ने खेलौँ न क्या, यहाँ यहाँ जति भयो त्यो गर नि, त्यति माछा निस्किन्छ कि।
खेल्दै आयो भने यहाँ।
ए बोका बोका गनाएर त के हो है?
1.5 घन्टा जति।
यो पानीमा सुँघ त साँच्चै होला, बोका बोका गनाइरहेको छ लु।
ऊ त्यहाँ अहिले धुको अनि
सबै बोकै बोका छ त छिक्ने।
हो क्या?
अहिले धुको त्यहाँ, यहाँ धुको क्या अहिले
यो
आन्द्रा
होइन, ऊ चाहिँ पखालेको चाहिँ खुर्केको, त्यही भएर होला।
उता उता
भर्खरै त हो नि त्यहाँ खुर्केको।
यहाँ होइन, उतै पर जब
घरि आउँछु कुनै
यो मुला सुरेश बाउले त कदापि माछा मार्दैन।
आफूतिर माछा परेन नि तबसम्म रङखेल्ने सुर्के आमा भन्छ
उता छ। आइज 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 आइज, खुट्टैमा छ।
आयो।
पानी खेलाउँ है, पानी
ए पानी खोल, पानी खोल, पानी खोल। ए कान्छा हाम्फाल न।
हुन्छ, मेरो कानमा पानी पसेर म त मर्नु आँट्यो दुखेर। उता त फुत्ता हाम फालेको त टालिरहेछ यहाँ देब्रे कान, त्यही भइरहेछ। कस्तो यहाँ दिमागै दुखो त नि। अनि
त्यो कुनो डुब्छ पछि पानी डुब्छ पछि
यो बुढे हो नि त, ढिलो जस्तो गोटी त निकै छ नि अन्त।
गोटी निकै छ, तर चाहिँ ढिलो के त्यो हुँदो रहेछ क्या, सानो आँखा ठुलो आँखा धेरै अन्तर पर्दो रहेछ क्या।
झन् अरे बसेको ठाउँबाट उठ्नु मान्दैन नि त। आयो आयो, त्यहाँ माथि टुक्यो कि आयो
अँ
रिङमा छ।
यो पक्रा आँखा
साह्रो होइन, भित्र त
के हो यो चलाउ बनाइदियो भने यसको डबल होला त्यसमा, त्यो पनि ढिलो
बुढ्यो नि त।
म नहाल्नु कुकुरे हुँदै अनि यता बरु त्यो चलाउने मान्छे हुनु पऱ्यो क्या।
बिस्तारै आरामले छोड्दैन, एकछिन खेलोस्। सानोमा त
बिस्तारो छड्के पारेर तान्ने, त्यस्तो साह्रो होइन।
टक्क खेलाउनु जानुपर्छ कि सानो जालमा त।
नन तान्यो भने सिधा बसेको हुन्छ, जाल छोडेर आउँछ क्या।
त्यसमा झन् सानो जग्गामा झन् ऊ जहाँ छिर्नु मान्दैन,
आयो आयो
आयो।
अरू पनि होला हौ।
छिर्नु मान्दैन, छिर्नु नमान्ने चाहिँ कुदो कुदो गर्छ।
त्यसले पार्दिएको होला।
अनि किशोर बाबाले चाहिँ अनि त्यो अठ्याक अठ्याक क्या बाउ।
आ च्याप्पै समातेको। ल
पाँच होला।
दुइटैको
होइन, त्यतै छ, त्यतै कता।
म त डर लाग्यो क्या, कस्तो साह्रो कान दुखेर पस्छु पस्नु त किन छोड्छु।
हराएपछि डुबेको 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 भएपछि के हो जस्तो लाग्यो क्या। म सँगै जाँदिनँ भाइ, जाँदिनँ म। त्यहाँ कति लाने डुबे अघि माछा पनि निकालेको।
आयो आयो आयो। राम राम राम, फ्याटा गरेपछि के हो?
माछै गाँठो त कति माछा मारिन्छ अब। इदाइ माछा।
अब यो नखमा माछा पर्छ क्या।
भुने यसै राखेर त्यहीँ लाउँदा हुन्छ नि, टक्क माथि खसालिदेऊ, छिटो बिग्रिन्छ।
अब यो नखमा हान्दा यो उभिरहेको यो नखमा हान्नु क्या, फेरि यही
भुने त्यसै राखेर लगाउ न माछा।
माछा
घोप्टे हालिसस् नि केटा। थुक्क। आइज।
अलिक बिजी हुनुहुन्छ।
साइडमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्नुपर्छ क्या।
असिस्टेन्ट बोलेको भनेर।
म असिस्टेन्ट बोलेको, साइडमा हुनुहुन्छ, मोबाइल चार्जमा लगाएर म आउँदाखेरि मोबाइल ल्याइदिएँ भन्नुहुन्छ, त्यही भएर मोबाइल लिएर आउँदैछु भनेको।
त्यही भएर कोट लाउने भनेको।
किन अहिले कालो हाने रातो हान्नु पऱ्यो नि है। यहाँ टेन्सन भएछ यार।
ए एउटा सुरुमा मिस्टेक गरिहाल्यो।
पानामा हुन्छ फेरि पानाकै गर्नु पर्थ्यो।
मैले त यार मैले सिँगै चाहिँ
अन्त तान्नु थालेको यो सामान।
अन्त दादा
प्रेसर कहाँ
यत्रो पोका यत्रोमा झरेको।
दिल्ली
केटा यो ठिक रहेछ नि त।
मैले त यो हालेको हो नि हुन्छ, सँगै झार्नु पर्थ्यो र।
म त
पहेँलो
असला दाजुहरू असल आमामा यस्तो हुँदा
ए छुन त पाइँदैन, देखाउनु मात्रै।
सुन्नलाई होइन, एक बित्ताको रहेछ
ठ्याक्कै। मसला माछा हुन्छ।
सबभन्दा मिठो माछा होइन। म त ज्वरै फुटिसक्यो कानमा पानी पसेर मेरो त।
म मर्न आँटेँ यहाँ।
आज फेरि क्याम्बस हुनुहुन्न रहेछ।
क्याम्बस छैन आज। ल जेन्जीहरू ठिक छ?
सबै जेन्जीमै परेछ फेरि उमेर यसो हेर्दाखेरि होइन।
सबभन्दा खतरा जेन्जी चाहिँ म रहेछु फेरि।
खतरामा परेको ल पर दाइलाई पनि
मलाई त भयो।
दाइ उठिसक्नु भयो तपाईँ?
रक्सी नखाने टोलीहरू कतिजना हुनुहुन्छ? यता कसको माम? बिउ हालेको बोतल रहेछ।
म पनि खाँदिनँ।
चामलले आइज भन्ने।
भने ल ल ल
नाचौँ ल एउटा गीतमा। यति त यत्तिकै त रमाइलो गरियो, असो नाच्नै पर्ने भयो। त्यो भिडियो बनाउनु ल, कुन गीतमा नाच्ने?
मलाई त ताली आउने हुन्छ नि।
अहिले त हुन्छ, अनि सबैजना नाच्ने कि एकजना मात्र होइन?
उता पनि हेर है।
होइन, सबैजना नाचौँ एउटा। कुन चाहिँ त अनि? कुन गीतमा भन्नु त ल? दाजुको बन्द होला है।
ओइ ओइ खोटाङ जिल्ला डिक्कल बजार।
जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार।
खोलै खोला छ झोला है हिँडिन्छ होला।
झोला है हिँडिन्छ होला।
हिँडिन्छ होला।
हिँडिन्छ होला, बोकिन्छ झोला, हिँडिन्छ होला।
बासु
पार्यो मायाले। चिनेनौ भने हामी खोटाङ्गे, ढोलढाङ्रे थामी, ढोलढाङ्रे थामी, को भन्छौ भने हौ बफुले हामी।
मोबाइल चलाउनेले त 9-10 बजीसम्म बस्छ।
माउ थुङ्नु पो हिँडेको यसले त।
एकछिन है, दुइटा मात्रै रहेछ।
विकास दाइको।
एकछिन है।
अघि चाहिँ ल्याङ भइसक्यो, त्यही भएर मैले नखिचेको आज।
के भयो ल्याङ भएछ?
माइकको जाँडो साउन्डै अफ रहेछ। बोल्दै बोल्दै गएको जाँडो छैन, गएर हेर्छु त। ए झ्याउ लाग्यो क्या। बाबा हेर्ला भन्यो।
मार्छ यसले। बौला पनि भनेको त मार्छ पनि, रेट पनि लाउँदैन यहाँ। ओभरटेक गर्छ त्यस्तोमा त्यो गाडीमा।